नमस्कार, राष्ट्रिय सवाल कार्यक्रमको नियमित कार्यक्रम हाम्रो अन्तरसंवादको तर्फबाट आज हामी अन्तरसंवादमा नेपाल चाहिँ एउटा ह्युमन ट्राफिकिङको पोइन्ट बनेको विषयलाई हामी विशेष उजागर गर्नेछौँ। नेपाली प्रेसमा यस सम्बन्धित आज थुप्रै समाचारहरू प्रकाशित भएका छन्। जब तीर्थराज भट्टराई गृहका अध्यागमन प्रमुखलाई पक्राउ गरे, त्यसपछि यो भिजिट भिजा प्रकरणको कुराहरू एकपछि अर्को खुल्दै गएका छन्। करिब करिब त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट यो भारतीयहरू 1000 भन्दा बढी शङ्कास्पद, तिनका गतिविधि पनि शङ्कास्पद, त्यो पनि भारतीय दूतावासको नो अब्जेक्सन लेटर बिना नै उहाँहरूलाई तेस्रो मुलुक उडाएको भन्ने आज नेपाली प्रेसमा चर्चा छ। भन्दाखेरि यो जुन नेपालको एयरपोर्ट छ त्यो आतङ्कवादी अथवा तपाईँको शङ्कास्पद गतिविधि गर्ने मान्छेहरूको एक्सपोर्ट निकासी गर्ने पोइन्ट बनेको छ। यसलाई निकै काठमाडौँस्थित भारतीय दूतावासले पनि निकै गहिरोसँग चासो देखाएको छ, यो के भएको हो भन्ने कुरा छ। यसले गर्दाखेरि नेपाली अधिकारीहरूमा अहिले एक किसिमको खैलाबला मचेको छ। मैले यहाँबाट सुरुवात गर्न चाहेँ श्याम दाई।
सुन्नुहोस् झाजी, हामी त्यो च्यानल हो, हामी त्यो इन्टरभ्यू दिने व्यक्ति हो जसले चाहिँ नेपाल आतङ्कवादीहरूको कब्जामा या प्रभावमा पर्न थाल्यो भन्ने मान्छे हौँ हामी, र विदेशी प्रभावले यहाँ चेन्ज आउँछ भन्ने मान्छे हौँ हामी। त्यति मात्रै होइन, भोलि त्यस्तै पर्यो यी नेतृत्व र यो व्यवस्थाले यी चिजहरू, आतङ्कवादी गतिविधि, यो ह्युमन ट्राफिकिङ भन्ने जुन कुरा हो, त्यसमा के छ आजको खबरमा भने 1000 जना भन्दा बेसी शङ्कास्पद भारतीयहरूलाई उडाइएको छ, जो चाहिँ भारतमा वान्टेड हुन्। भनेपछि भारतमा कसैले अपराध गर्यो भने त्यसको ट्रान्जिट पोइन्ट काठमाडौँको एयरपोर्ट रहेछ, त्यो त प्रमाणित भयो। त्यस्तै भारतमा कुनै आतङ्कवादी गतिविधि गर्नु पर्यो, त्यहाँ हिंसा फैलाउनु पर्यो, त्यहाँ जातीय दङ्गा गराउनु पर्यो भने त्रिभुवन एयरपोर्टबाट आउने सुन, ड्रग्स, जाली नोट र सानो हात हतियार त्यसैको लागि आउँछ भन्ने मान्छे नै हामीहरू हो। आज यो खबरले के प्रमाणित गरिदियो भनेदेखि सर्वोच्चको जुन निर्णय भयो क्याबिनेट डिसिजनको विपरीत अग्नि सापकोटाको केस खोल्ने र भूतपूर्व प्रधानमन्त्री माधव नेपाललाई पनि उहाँको क्याबिनेट डिसिजनको अगेन्स्टमा गएर, विरुद्धमा गएर अख्तियारले उहाँमाथि केस दायर गर्यो। यो मामुली कुरा छैन, यो ओलीजीको बुताभन्दा बाहिरको कुरा हो, यो शेरबहादुरभन्दाको बुताभन्दा बाहिरको कुरा हो, प्रचण्डको बुताभन्दा बाहिरको कुरा हो। यो तपाईँको नेपाल यो दुनियाँको लागि सिक्युरिटी थ्रेट भइसक्यो। अर्को फ्ल्यास पोइन्ट भन्छन्, जसलाई तपाईँले ट्रबल स्पट भन्नुहोस् न, नेपालीमा के भन्छन्, यहीँबाट चाहिँ अशान्ति फैलिन सक्ने सबैभन्दा चाहिँ मेन एरिया चाहिँ नेपाल भएको छ, एरिया भएको छ।
समस्याग्रस्त एरिया क्षेत्र।
त्यसको कारण यो नेतृत्व र यो व्यवस्था हो। त्यसैको आधारमा हामीहरूले जहिले पनि विश्लेषण गर्दाखेरि विदेशीहरूको प्रभावमा नेपालमा परिवर्तन आउँछ, यो त सबैलाई थाहा छ। 7 साल भारतको प्रभावले आएको, 46 साल भारतको प्रभावले आएको, 62 साल भारतको प्रभावले आएको। यहाँ सरकारको गठन र विघटन पनि विदेशी प्रभावबाट हुन्छ, त्यो पनि जग जाहेर छ। त्यस्तो अवस्थामा हामी नेपाली, यिनीहरूको कुरा छोड्नुहोस्, यी नेताहरूको कुरा छोड्नुहोस्, यो व्यवस्थाको कुरा छोड्नुहोस्, यिनीहरूबाट अब हुँदैन। अब विदेशीहरूको हस्तक्षेप, हाम्रो स्वतन्त्रता, हाम्रो विकास कहीँ विदेशीले कब्जा नगरून्। डरमर्दो कुरा यो छ नि। आज यो न्युज भारतले फैलाएको न्युज त होइन, भारतीय मिडियाले पनि प्रकाशित गरेको न्युज त होइन, यो अमेरिकाले पनि प्रकाशित गरेको न्युज होइन, यो हाम्रै लोकल पेपरहरूले, यहाँका राष्ट्रिय पेपरहरूले आज बिहानको हेडलाइनमा मैले देखेको हुँ। र यसको सोर्स भनेको अख्तियारकै छानबिन हो,
त्यो तीर्थराज भट्टराई प्रकरणमा निस्क्यो।
त्यसैमा यो चिज देखिएको छ। भनेपछि यो त सत्य हो नि त। यति सत्य हुँदा हुँदै पनि किन यो व्यवस्था र यो नेतृत्व प्रति मान्छेहरू अझ आकर्षित छन्? अब त कङ्ग्रेसका नेताहरू, कङ्ग्रेसका कार्यकर्ताहरू, एमालेका नेता र कार्यकर्ताहरूले यो बुझुन् कि विदेशी हस्तक्षेप आउन अब बेसी टाइम लाग्दैन। अमेरिकाले त हस्तक्षेप गरिसक्यो, उसले हामी माथि रिस्ट्रिक्सन लगाउन थालिसक्यो, उसले त हामीलाई वार्निङ पनि दिइसक्यो।
अमेरिकाले त फ्रडहरूको कन्ट्री हो।
त्यो मात्रै होइन, अहिले लेटेस्ट दिउँ भनौँ न, हामीलाई चाहिँ ब्ल्याक लिस्टमा हालिदिन्छु भनेर चाहिँ उसले वार्निङ पनि दिइसक्यो। त्यस्तो अवस्थामा हामी सिरियस हुने कि नहुने? अब त हामी ब्ल्याक लिस्टमा जाने भयौँ नि त। जब अमेरिका जस्तो हामीबाट हजारौँ किलोमिटर टाढा भएको देश, सात समुद्र पार हो नि त्यो देश त, त्यसले आफ्नो सिक्युरिटी थ्रेट सम्झेको छ भने भारतले कति सम्झेको होला
दाइ, मैले यसबिचमा दुईवटा कुरा म दाइबाट अझ बढी जान्न म इच्छुक भएँ। भारतमा शङ्कास्पद र ब्ल्याक लिस्टेड मान्छेहरूलाई हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट युज गरेर पठाइयो, नो अब्जेक्सन लेटरको बावजुद पनि। भनेपछि यो त भारतको सुरक्षा मामलामा निकै गम्भीर कुरा भयो।
हो नि।
अब भारतले डिप्लोमेटिक प्रेसर बाहेक अब भारतले एक्सन लिँदा, नेपालमाथि एक्सन लिँदा अवश्य पनि एक्सन लिन्छ। आफ्नो सेक्युरिटी थ्रेट भइसकेपछि त भारत चुप लाएर बस्दैन। त्यही सेक्युरिटी खराब भएको हुनाले अस्ति मात्रै पाकिस्तानमाथि चाहिँ हमला गर्यो भारतले। पछि अब कस्तो किसिमको भारतले क्ल्याम्प डाउन, कस्ता किसिमका कडी कडाउहरू, कस्ता एक्सनहरू लिन्छ, नम्बर एक त्यो। नम्बर दुई, FATF जुन हजुरले भन्नुभएको छ ग्रेबाट अब हामी ब्ल्याक लिस्ट भनेपछि त्यो त हाम्रो निश्चित रूपमा सबलाई थाहा छ कि वर्ल्डका जति पनि इस्टाब्लिस फिनान्सियल अर्गनाइजेसन छ त्यो अमेरिकाको प्रभावमा छ। त्यसमध्येमा एउटा यो फाइनेन्सियल एक्सन टास्क फोर्स पनि अमेरिकाकै प्रभावमा छ। भनेपछि अब यस उसले केही गरे FATFले चाहिँ ब्ल्याक लिस्टमा गरे हाम्रो त इकोनोमी डुब्छ त हामी त।
मेरो विचारमा नेपाललाई डुबाएर भारत, चाइना, अमेरिका कसैलाई पनि शान्ति हुँदैन, उनीहरूको इच्छा पूर्ति हुँदैन। उनीहरूको चाहना यहाँ स्थिर राजनीतिक व्यवस्था होस्, नेतृत्व त्यही अनुसारको होस्, नेपाली जनताको हितमा यहाँको सरकारले काम गरोस्। यहाँ शान्ति हुनु, यहाँ स्थिरता हुनु भनेको भारत र चाइना बिचमा पनि स्थिरता कायम हुनु हो नि त बोर्डरमा।
हो,
हामी त 1100 किलोमिटर बोर्डर हो, नेपाल होइन भने हामी बोर्डर हो चाइना र भारतको। फरक के हो भने 150 किलोमिटरले हामीले छुट्याइदिएको छ, त्यसमा उनीहरूको आम्ने सामने आर्मी छैन, उनीहरूको सुरक्षा फौज छैन आम्ने सामने।
एउटा के बफर स्टेट।
अहिले तपाईँले जुन भन्नुभयो नि भारतीयहरू यहाँबाट किन भाग्छन्, किनभनेदेखि बाहिर गएर आफूलाई रिग्रुप गर्ने, आफूलाई फेरि बलियो बनाउने अनि फेरि नेपालबाटै भित्र पस्ने, उनीहरूको त बाटो त खुल्ला छ।
रिइनर्जाइज, पुनर्ताजगी,
अब भारतले के गर्छ भने पहिलो स्टेप त इन्डियन एम्बेसीले त यसलाई त एक प्रकारको नोटिसमा लिएको छु हामीले भनेर भनिसक्यो नि त। अहिले जति पनि अनुसन्धान भइराखेको छ त्यो मेरो विचारमा भारतीयहरूको अनुगमनमा या उनीहरूले माइनटली यो चिज हेरिराखेको छ। नभए त्यो पेपरले, जुन पेपरले यो न्युज निकाल्यो त्यसले कसरी थाहा पाएर त अनुसन्धानको कुरा। यहाँ भारतीयहरूलाई, चाइनिजहरूलाई, अमेरिकनहरूलाई लिक गराउने यिनै पार्टी, यिनै व्यवस्थाभित्र छन्, यिनै पार्टीका हितैषीहरूले पनि गर्छन्। यो चिज ओलीजीले, शेरबहादुरजीले, प्रचण्डजीले राम्ररी बुझ्नु भएको छ, तर उहाँहरूले कन्ट्रोल गर्न सक्नुहुन्न। कुरा यहाँनिर छ नि त। अब भारतले के गर्छ हेर्नुहोस्, भारतसँग दुई तिनवटा अप्सन छ। उसले नाकाबन्दी गर्दैन, किनभने 72 सालमा नाकाबन्दी गर्दाखेरि त्यो मोदीको लागि पर्सनल, भारत पनि नभनौँ, मोदीको लागि पर्सनल त्यसले नोक्सान गरेको छ, सेटब्याक भएको छ, त्यो गर्दैन।
सेटब्याक भयो,
मैले भनिहालेँ नि, एउटा सर्वोच्च छ, एउटा यहाँका अनुसन्धान गर्ने एजेन्सीहरू छन्, त्यो सबैमा भारतको कन्ट्रोल छ,
इन्स्टिट्युसन्सहरू। ओके।
भारतको कन्ट्रोल छ नि। उनीहरूले जतापट्टि मोड्नु पर्ने हो त्यतैपट्टि मोड्छ। आज बिहानको हाम्रो अन्तर्संवादमा पनि हामीले के भनेका छौँ भने अब प्रचण्डको पालो, शेरबहादुरको पालो, लास्टमा चाहिँ ओलीजीको पालो। योभन्दा आज बिहानको भन्दा पहिले हामीले क्रिकेटको उदाहरण दिएका थियौँ, विदेशीले सबैको विकेट लिन्छ तर ओलीजी हिट विकेट हुन्छ, किनभने सबै गइसकेपछि पालो त ओलीजीकै हो नि। एउटा सर्वोच्च भयो, एउटा अनुसन्धानको एजेन्सीहरू भयो, अर्को यही हाउसबाट भारतले चाह्यो भने या चाइनाले चाह्यो भने पनि, अझ चाइनाभन्दा भारतले चाह्यो भने यो 7 दिनमा यहाँ सरकार तलमाथि हुन्छ। भारतले चाह्यो भने यहाँ काठमाडौँमा 5 लाख मान्छे उतारिदिन्छ।
अब यो यस्तो संवेदनशील विषयमा भारतको सिक्युरिटीलाई चाहिँ ध्यानै नराखिकन केही पैसाको लोभ लालचमा यसरी ह्युमन ट्राफिकिङ गरेको भनेपछि भारत त अब चुप लाएर बस्दैन होला। मतलब चाँडै उसले एक्सन लियो भने कहिलेसम्ममा एक्सन लिएला उसले?
एक्सन सुरु भइसक्यो जस्तो लाग्छ मलाई।
ओके,
अहिले जुन सर्वोच्चको जुन के अरे निर्णय आयो खोल्ने होइन, त्यो र यो अख्तियारको अहिले फेरि चाइनिजहरूले नै गरेको रहेछ यो के टेलिकममा, यो पनि आउँदैछ।
हजुर, टेलिकममा,
तपाईँ आश्चर्य नमान्नुहोस् कि कतिसम्म इन्भेस्टिगेसनले यो सरकारलाई कमजोर पारेर आफसे आफ ढाल्नेपट्टि छ। भारत, अमेरिका, चाइना तिनटै देशले जसरी श्रीलङ्कामा चेन्ज आयो, श्रीलङ्काको चेन्ज खोजेको छ भन्छौँ नि हामी त, बङ्गलादेश टाइपको चेन्ज खोजेको छैन।
हजुर, छैन,
अगर यहाँ एउटा सिस्टमेटिक तरिकाले नेतृत्व र सरकारमा परिवर्तन आएन, यो व्यवस्थामा परिवर्तन आएन भने हामी त बङ्गलादेश हुन्छौँ भन्ने कुरा त अहिलेको जुन न्युजले पनि त्यो बताउँछ नि। हामी कहाँमा 1000 भन्दा बेसी भारतका शङ्कास्पद व्यक्तिहरू, उनीहरूको सिक्युरिटी थ्रेटमा कनेक्टेड व्यक्तिहरू उडिसके भनेपछि यहाँ हजारौँ त भित्रै छन् नि त। त्यसमध्ये 5 लाख त रोहिङ्ग्या र बङ्गलादेशी छन्, हामी भनिराखेका छौँ। त यो त सुरुवात हो नि। कस्तो सिरियस स्टेजमा हामी छौँ भन्ने कुरा यो क्लियर देखाएको छ मेरो विचारमा। हेर्नुहोस्, त्यसकारण यो सुरु भइसक्यो। अहिलेको हाउसको यो जुन
गतिरोध।
गतिरोध छ त्यो चिजमा हामी धेरै ध्यान नदिउँ है, किनभने यो हाउसले यो 2.5 वर्षमा देश र जनताको लागि केही गरेको छैन, आफ्नै लागि मात्रै कुरा गर्छन्। चाहे त्यो कङ्ग्रेस किन नहोस्, एमालेको त कुरै छोड्नुहोस्, प्रचण्डहरूको कुरा छोड्नुहोस्, स्वतन्त्र पार्टीको या राप्रपाको सबैको कुरा गर्ने हो भने उनीहरूले आफ्नो स्वार्थ बाहेक जुन मूल उद्देश्य र कर्तव्य दिएर पठाएको थियो त्यसको अगेन्स्टमा गएका छन् नि त। यिनीहरूलाई त अख्तियार लाग्नुपर्ने सबै 275लाई नै अख्तियारको दुरुपयोग हो नि। गभर्मेन्टले त्यहाँका सांसदहरूले हामीले तिरेको ट्याक्सको दुरुपयोग हो नि। उनीहरूले त राष्ट्रिय विषयमा, राष्ट्रिय समस्याको विषयमा, राष्ट्रिय कानुनको विषयमा छलफल गर्नुपर्ने कि रमेश लेखक, के अरे रवि लामिछाने या राजाको विषयमा त्यहाँ कुरा गर्नुपर्ने हो। यिनीहरूलाई पनि अख्तियार लाग्न सक्छ। तपाईँ हेर्दै जानुहोस्, त्यो स्टेजमा पनि पुग्नु
होइन, यो त पक्कै पनि राइट एब्युजै हो, यो अख्तियारको दुरुपयोगै हो।
हो त नि।
श्याम दाइ, आज एउटा अर्को बेग्लै प्रसङ्ग हाम्रो छिमेकी देशको मैले उठाउन खोजेको, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यकालको आज 11 वर्ष पुरा भएको छ र 11 वर्षको दरमियानमा भारतले जुन प्रगति गर्यो त्यो आफ्नो रेकर्ड आफ्नो ठाउँमा छ र हामी छिमेकी भएको नाताले 11 वर्षमा उहाँले जुन कामहरू सम्पादन गर्नुभयो, उहाँको देशको हितको, छिमेकीहरूको हितको जुन गर्नुभयो, त्यसबाट हामीले पाठ लेसन हामीले के के सिक्न सकिन्छ र केही छ भने त्यो के के हुनसक्छ?
हाम्रो यो अभियानको एउटा मेन उद्देश्य राजनीति बुझाउनु हो। राजनीति बुझेपछि जनताले राजनीति गर्नु पर्दैन, आफै स्वच्छ हुन्छ भन्ने हाम्रो धारणा हो। तपाईँ हेर्नुहोस् त, 11 वर्ष लाग्यो आज उनीहरूले यसको फङ्सन मनाउँदैछन्, के के कार्यक्रमहरू छ। यो 11 वर्षमा स्थिर सरकार, बहुमतको सरकार हुँदाखेरि 11वां पोजिसनबाट आर्थिक रूपले जापान, इङ्ल्यान्ड, युरोपका सबै देशहरूलाई पछाडि छोडेर 11वांबाट चौथो पोजिसनमा आर्थिक रूपले आउन सक्दो रहेछ। त्यो के को कारणले आयो? त्यो स्थिर सरकार र बहुमतको सरकारको कारणले आयो। अहिले स्पेस टेक्नोलोजीमा भारतले करिब करिब रसिया, चाइना र अमेरिकालाई करिब करिब भेटिसकेका छ। अबको 10 वर्षमा भारतले यी तिनटै देशलाई उछिन्छ नि। जुन देश 80% आफ्नो डिफेन्स सामग्री बाहिरबाट ल्याउनु पर्थ्यो, बाहिरबाट जब तपाईँ आफ्नो डिफेन्सको चाहिँ हात हतियारमा तपाईँ निर्भर हुन्छ भने तपाईँको डिफेन्स सिक्युरिटी पनि विदेशीको हातमा हुन्छ। आज उल्टो भएको छ। आज 80% आफै बनाउँछ भारतले, मिसाइलदेखि लिएर फाइटर जेटदेखि लिएर वारसिपदेखि लिएर के अरे एयरक्राफ्ट क्यारियरदेखि लिएर सबै चिज बनाउँछ। पनडुब्बी पनि उसले न्युक्लियर पनडुब्बी पनि बनाउँछ। त्यति मात्रै होइन, आजको 3 वर्षमा फिफ्थ जेनेरेसन फाइटर प्लेन इन्डियनहरूले प्रोडक्ट गरेर फ्याक्ट्रीबाट निकाल्दैछ 3 वर्षमा, 28मा। त्यो फिफ्थ जेनेरेसन फाइटर प्लेन भनेको अहिले जुन अमेरिकाले धाक लगाउँछ
F-35 Raptor,
F-35 भनेर, अनि GA कति 35 भनेर उसले लगाउँछ, चाइनाले लगाउँछ।
F-22 उसको
यो स्टेल्थ भनेको तपाईँको रडारबाट पनि नसमातिने, त्यो 3 वर्षमा गर्दैछ। त्यसपछि त पारमा गयो नि त, अबको 2 वर्षमा ऊ तेस्रो श्रेणीमा पुग्छ। हो, चाइना र अमेरिकाबाट धेरै पछाडि छ, तर ऊ टक्कर लिन सक्ने स्थितिमा छ। ऊ युक्रेन होइन नि, उसले आफ्नो लडाइँ लड्नको लागि आर्थिक सहयोग अर्कोसँग लिनु पर्दैन। तपाईँको आर्म्स एन्ड एमुनेसन्सको लागि अर्को देशमा निर्भर हुनु पर्दैन। यो 11 वर्षमा भारतीयहरूले दसौँ करोड घर पाए बिना घरवालाले। अर्को चिज बडा राम्रो एउटा स्ट्याटिस्टिक आज हेर्दै थिएँ म इन्डियन टेलिभिजनमा, 10 करोड आम जनताले, गरिब जनताले 5 लाखको आयुष्मान प्रोजेक्ट, हेल्थ प्रोजेक्ट चलाएको छ त्यहाँ। 5 लाख भनेको हाम्रो 8 लाख हो। त्यो उनीहरूले फ्री ट्रिटमेन्ट पाएको छ 10 करोड मान्छेले। हेर्नुहोस्, त्यो सानो उपलब्धि होइन नि। त्यसले के गरेको छ भनेदेखि तपाईँलाई हेल्दी म्यान पावर दिएको छ। तपाईँलाई रोगी म्यान पावर दियो भने त्यो तपाईँको लागि बोझ हो, तर तपाईँलाई हेल्दी म्यान पावर दियो भनेर भने त्यो तपाईँको लागि एसेट हो नि, त्यो तपाईँको धन हो। यो चिज हाम्रो नेताहरूले बुझ्नुपर्छ। यो 11 वर्षभित्र हाम्रो यो गणतन्त्र या यो जुन सोकल तथाकथित संविधान आएको, जसलाई यी नेताहरू आफै पनि सहमतिको दस्तावेज भन्छ, म त संविधानै होइन भन्छु, त्यो आएको पनि 10 वर्ष भइसक्यो, भयो कि भएन? 11 वर्षमा लाग्दैछ। हामी कम्पेयर गरौँ त 11 वर्षमा हामी 10 अरबबाट 10 खरबबाट या 8 खरबबाट 30 खरब ऋणमा डुबिसक्यौँ,
एयरपोर्टमा हाम्रो युवा शक्ति चाहिँ लर्को लागेको छ, त्यही हो उपलब्धि।
लर्को लागेको छ है। हामी कहाँमा भोलि राष्ट्र निर्माण गर्नु पर्यो भने हामीसँग जनशक्ति नै छैन। हामी कहाँमा जे जति बाँकी छन् बुढा लुला लङ्गडा र बिचौलिया, चाहे ती पार्टीका रूपमा हुन् के हुन्, त्यो बाहेक अर्को हामीसँग छैन। भोलि हामीले यहाँ राष्ट्र निर्माण गर्नु पर्यो भने भारतीयहरू लिएर आएर हामीले यहाँ निर्माण गर्नुपर्ने स्थिति हुन्छ। ती भारतीयहरू दशौँ वर्ष जब यहाँ बस्छन्, यी बिहा गर्छन् नि, अन्त फिजी भइगयौँ नि। यो 11 वर्ष 10 वर्षमा हामी त्यहाँ पुग्यौँ। हाम्रो स्वास्थ्यमा आम जनताले स्वास्थ्यको सुविधा पाउँदैन, यहाँ शिक्षा पाउँदैन, यहाँ रोजीरोटी पाउँदैन, यहाँ शान्ति पाउँदैन, सुव्यवस्था पाउँदैन। यो व्यवस्थाले, यो 10 वर्षको व्यवस्थाले हामीलाई लुट्नु बाहेक अर्को चिज गरेका छैन। त्यसको कारण के? यो व्यवस्था मात्रै त्यसको दोषी हो त? भारत किन यति गर्यो 11 वर्षमा भनेदेखि एउटा पार्टीले आफ्नो सङ्गठन बिना गुटबन्दी चलाएको छ बीजेपीले। यो हाम्रो डाउनफल, हाम्रो विनाशको कारण यी पार्टीहरू हुन् नि। जुन नेतृत्वले आफ्नो पार्टीलाई एकत्रित गरेर सङ्गठित गरेर अगाडि बढाउन सक्दैन, त्यसले देशको कुनै काम गर्न सक्दैन। त्यो चिज भारतको सबैभन्दा पुरानो पार्टी कङ्ग्रेस आईको आज बिजोक हेर्नुहोस्। यही कङ्ग्रेस होइन 15 सालमा 2/3 ल्याउने, यही कङ्ग्रेस होइन 68 48 सालमा बहुमत ल्याउने, यही कङ्ग्रेस होइन 52 सालमा फेरि बहुमत ल्याउने, अनि अब बहुमत चाहियो भनेर कसलाई चाहिँ गुहारेको कङ्ग्रेसले? कङ्ग्रेसले त आफैभित्र हेर्नु पर्यो नि। जब पार्टी कमजोर हुन्छ, जतिसुकै राम्रो व्यवस्था ल्याउनुहोस्, त्यो व्यवस्थालाई मा पार्टीहरूले काम गर्न सक्दैन, किनभने ऊ आफै कमजोर छ, ऊ आफैभित्र चाहिँ हानाथाप गरिराखेको छ।
यो परिस्थितिमा श्यामदा एउटा नयाँ पार्टीको परिकल्पना गर्न सकिन्छ?
म आउँदैछु त्यसमा अघि।
हजुर।
त बीजेपीले के देखायो भनेदेखि पार्टीको सङ्गठन बलियो हुनुपर्छ भनेर देखायो। आज कङ्ग्रेसमा उसका भातृ सङ्गठनहरूकोमा रेगुलर के अरे इलेक्सन नभएको कति वर्ष भयो, अझ पनि काम चलाउ गराउँदैछ। एमालेको के हालत छ ल भन्नुहोस् त? यो पार्टी नेतृत्व र यो पार्टी नै दोषी हो। अब आउनुहोस् तपाईँ नयाँ पार्टीको कुरा गरौँ। अगर नयाँ पार्टी आएर हुने हो भने त्यो माइन्डसेट हाम्रो जनतामा पसिसकेको छैन। त्यसैको फाइदा अहिलेका जति पनि पार्टीका नेताहरू छन् तिनीहरूले उठाइराखेको छ। हामीले 21 जना त पठाएको हो नि त नयाँ पार्टीको लागि, चेन्जको लागि पठाएको हो कि होइन?
चेन्जको नाममा हो।
तर त्यसको इमान्दारिता उसले आफूले गरेका बाचाभन्दा बाहिर जाँदाखेरि 2.5 वर्ष पनि लागेन, 2.5 वर्ष पनि लागेन त्यसलाई टुट्नको लागि। हामी किन भारतको चाहिँ उदाहरण दिन्छौँ भनेदेखि हामीसँग त्यसको इफेक्ट पर्छ। हाम्रो समाज, हाम्रो सभ्यता भारतीय एउटै सभ्यता हो, हाम्रो आस्था पनि उस्तै हो। त्यो त्यहाँको समाजको बनोट एउटा दह्रो, एउटा निष्पक्ष पार्टी, राष्ट्रिय भावना जगाएको पार्टीले मात्रै देश बनाउँदो रहेछ। नभए 11 वर्ष पहिले भारत र अहिलेको भारतमा तपाईँ हेर्नुहोस् न, यिनै पार्टीहरूले कङ्ग्रेसले मात्रै आफ्नो आदर्शलाई मात्रै पनि नछोडेको भए, या त्यो पनि नभन्नुहोस्, समयमा चुनाव गराई पार्टीको इलेक्सन, अहिले भनौँ न अहिलेको इलेक्सन ड्यु छ नि त, नयाँ महाधिवेशन, त्यो पनि सार्दैछ। अनि यो नियतै खराब भयो नेतृत्वको। त्यस कारणले यी पार्टी र पार्टीका यिनीहरू दोषी छन्। भारतमा हेर्नुहोस्, केजरीवालले नयाँ पार्टी खोल्यो। केजरीवाल र हाम्रो रवि लामिछाने एउटै हो। आजको 10 वर्षमा त त्यहाँ त सिद्धियो नि त। त्यहाँ 10 वर्ष लाग्यो, हाम्रो त 2 वर्ष पनि लागेन। अनि तपाईँ हामीले यो पार्टी र पार्टीका कार्यकर्तालाई दुश्मन के अरे दोषी नठहराए कसलाई ठहराउने? अब नयाँ पार्टीले हुन्छ कि हुँदैन भन्ने कुरा जहाँसम्म छ झाजी, त्यो मेरो विचारमा यो एउटा पोजिटिभ सोच हो। त्यो सोच यी पार्टीका नेताहरूमा पस्यो भने, कङ्ग्रेसमा एमालेमा पस्यो भने मेरो विचारमा यिनै पार्टीहरू सुध्रिन सक्छ। हामीले कङ्ग्रेसको नेतृत्व चेन्ज गर्नुपर्छ, एमालेको नेतृत्व चेन्ज गर्नुपर्छ। कङ्ग्रेसमा त यस विषयमा त कुरा उठि नै राखेको छ, छ कि छैन?
छ।
एमालेमा पनि अहिले विद्यादेवी एक्टिभ हुनुहुन्छ, त्यो पनि एउटा राम्रो लक्षण हो।
त्यसको कारणले बरबराइराख्नु भएको छ हाम्रो ओलीजी। त्यो उहाँलाई त्यो चिज बुझ्नु भएको छ, उहाँले बरबराइराख्नु भएको छ।
ठुलो पिन्च भएको छ ओलीजीलाई,
यो
प्रतिकार गर्नु भनेर भन्नुभएको छ उहाँले।
एउटा राम्रो लक्षण हो जस्तो लाग्छ मलाई।
अब ओलीजीकै चर्चा गर्दाखेरि असाध्यै इरिटेट हुनुभएको छ विद्या भण्डारीजीको अब प्रवेश हुनलाई पार्टीमा भनेर। उहाँले आफ्ना यो गुटबन्दी हुनलाई अरे अब कोही मान्छे पार्टीमा आएर फ्री कम्पिटिसनबाट अध्यक्षमा लड्छु भनेपछि कहीँ गुटबन्दी हुन्छ र भने भन्नु खोजेको कुरा ओलीजी आफ्नै मात्र वर्चस्व कायम होस् भन्ने चाहने रहेछ। त्यसैले उहाँलाई चाहिँ पिन्च भएर उहाँले त के भन्नुभएको छ, प्रतिकार गर्नु यो
होइन, कसले कसलाई प्रतिकार गर्ने भन्नु, त्यही त म भन्दैछु नि, त्यो त पार्टीको त डाउनफल हो नि त।
विदिन अ पार्टी भनेको।
है, ओलीजी यो स्टेजमा पनि हुनुहुन्न कि अर्को पार्टी खोलेर या फुटाएर माधव नेपालको जस्तो फेरि गर्न सक्ने स्थितिमा पनि हुनुहुन्न, किनभने उहाँ आफै प्राइम मिनिस्टर हुनुहुन्छ।
र मलाई सम्झना छ जब म तपाईँको चाहिँ यो इन्टरभ्यू म हेर्थेँ, युट्युब च्यानलहरूमा हेर्थेँ, त्यति बेला तपाईँले भन्नुभएको कुरा मलाई याद छ। अब नेक्स्ट एमालेको चाहिँ नेक्स्ट प्रोभाब्ली प्रेसिडेन्टको क्यान्डिडेट चाहिँ विद्या भण्डारीजी हुनसक्छ, त्यसरी चाहिँ भनेर आजको काठमाडौँमा एउटा आयोजितमा चाहिँ त्यो उहाँको त्यो प्रोजेक्सन हो, उहाँलाई प्रोजेक्सन गरिएको हो त्यो भनेर भन्नुभएको थियो। आज त करिब करिब तपाईँले भन्नुभएको त्यति बेला 1.5-2 वर्ष अगाडि, सम्भवतः 1.5-2 वर्ष अगाडि मेरो सम्झनामा मानसपटलमा सम्झना भए अनुसारको भनेपछि आज त्यो सिनेरियो त जीवन्त हुन लाग्यो त।
होइन, त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ भने चेन्ज अब खोज्यो देशले, चाहे त्यो सर्वोच्चको थ्रु आओस्, चाहे यो हाउसको थ्रु आओस्, चाहे यिनीहरूमाथि कुनै केस खोलिदिएर आओस्। केस त डङ्गुर छ नि त, अहिले खोलिदिने हो भने म नारायण मान्जीको एउटा इन्टरभ्यू सुन्दै थिएँ, आधीभन्दा बेसी सांसदहरू जेल जान्छ, उहाँ नै भन्दै हुनुहुन्थ्यो। यो राम्रो लक्षण हो। सायद हाम्रो अभियानले पनि सही बाटोतिर गइराखेको छ भन्ने कुरा हामीलाई आत्मविश्वास दिलाएको छ। त्यसकारण हामी अब राम्रो होस्, नेताहरूमा पलाओस् बुद्धि, राष्ट्रिय सरकार माग गरून् शेखरले, र जोसुकै होस् त्यो नेतृत्वमा त्यसले देशलाई निकास दियोस् र हामी श्रीलङ्का जस्तो स्मुथ ट्रान्जेक्सनमा जाउँ, होइन भने हामी बङ्गलादेश हुन्छौँ। यति भन्दै आजलाई बिदा लिउँ।
हस्।